किन बुद्धले कायिक शरीरद्वारा, वाचिक बाेलीबचनद्वारा गरिने कर्म भन्दा पनि मानसिक या मन या सोचबिचारहरूद्वारा गरिने कर्मलाई नै सबैभन्दा शक्तिशाली कर्म भनेर सम्झाउनु भयो? हामी धेरैले लाग्दछ कि शरीर र बोलीले केही नगरे भयो, मनमा सोचेर त के फरक पर्दछ र, सोचेको मात्रै त हो नि, फेरि कसले पो थाहा पाउँछ र सोचेको कुरा। तर बुद्धको देशनाका अनुसार फरक रहेको छ विषय। विषयको उठान या विषय प्रवेश यो निब्बेधित सूत्रद्वारा गरौँ। चेतनहं भिक्खवे कम्मं वदामि चेतयित्वा कम्मं करोति कायेन वाचाये मनसा। यसको नेपाली अर्थ हुन्छ, हे भिक्षुहरू, म चेतनालाई नै कर्म भन्दछु। चेतनाद्वारा नै मानिसले शरीर, वाणी र मनद्वारा कर्म गर्दछ, किनकि शरीर र वाणीले गरेको कर्मभन्दा त्यसको पछाडि रहेको मनको अभिप्राय या चेतना या इन्टेन्सन या नियत नै कर्मको वास्तविक आधार हुन्छ। साधारण अर्थमा यहाँ चेतना भनेको मानसिक प्रेरक शक्ति, मोटिभेटिङ मेन्टल फ्याक्टर, जस्तै अभिप्राय या इन्टेन्सन, सङ्कल्प, भोलिसन, इच्छा या प्रेरणा, विल, अर्थात् कुनै कर्म गर्न मनलाई उत्प्रेरित गर्ने मानसिक शक्ति भनेर बुझ्नुपर्दछ। तथापि बुद्धका अनुसार चेतनाले नै कर्म गराउँदछ। यहाँ कर्म भनेको केवल शारीरिक र वाचिक कार्य होइन, त्यस कार्यको पछाडि रहेको मनको सङ्कल्प, इच्छा, अभिलाषा, नियत, चित्तचेतसिकको स्थिति नै वास्तविक कर्महरू हुन्। तीन प्रकारको चेतना या कर्म रहेको हुन्छ। कायकर्म, शरीरले गर्ने कर्म, ख्याल रहोस् चेतनासहित। वाचिकर्म, वाणीले गर्ने कर्म, चेतनासहित। मनोकर्म या मनले गर्ने सङ्कल्प चेतनासहित। यी तिनैलाई चेतनाले नै चलाउँदछ। त्यसैले बुद्धले भन्नुभयो यो चेतना नै कर्म हो। किन चेतना नै कर्म हो? चेतना बिना शारीरिक वा वाचिक कार्य मात्र कर्म हुँदैन। चेतना नै कुशल वा अकुशल बनाउने मुख्य तत्त्व हो। चेतनाले नै फल यानि विपाक, कर्म विपाक, कर्मको फल उत्पन्न गर्ने बीज पनि हो। छोटकरीमा चेतना भनेको मनको सङ्कल्प, इच्छा र उद्देश्य पनि हो। बुद्धले यो सङ्कल्पलाई नै कर्म भनेर परिभाषित गर्नुभएको थियो। अब किन बुद्धले चेतनालाई नै कर्म भन्नुभयो त? किनकि कर्मको नैतिक मूल्य केवल कार्यमा होइन, अभिप्राय, इन्टेन्सनमा निर्भर रहेको हुन्छ। उदाहरणका लागि अन्जानमा कमिला या किरा फट्याङ्ग्रा कुल्चियो र मर्यो या अधकल्चो भयो भने कर्मको भार या संस्कार त्यति बढी हुँदैन जति जानी जानी नियत पस्नै अझ द्वेष वा रिस र घृणापूर्वक कुल्चियो भने कर्मको नैतिक प्रभाव र संस्कार अत्यन्त कडा र घनीभूत भएर आउँदछ, जम्मा हुन जान्छ। त्यसैले बुद्धले कर्मको सार चेतनालाई नै मान्नुभयो, न कि केवल बाह्य कार्यहरूलाई। त्यही भएर धम्मपदको पहिलो गाथा मन नै सबै कुराहरूको अग्रदूत या अग्रगामी या श्रेष्ठ हुन्छ। मनोपुब्बङ्गम धम्म मनोसेट्ठा मनोमया। यदि दूषित मनले बोलिन्छ वा काम गरिन्छ भने दुःखले पछ्याउँदछ त्यस व्यक्तिलाई। अनि त्यसरी नै शुद्ध मनले बोलिन्छ वा काम गरिन्छ भने फेरि सुख आफ्नै छाया झैँ आइराख्छ साथसाथै भएर। यसबाट के स्पष्ट हुन्छ भने मन परिवर्तन भए कर्म पनि परिवर्तन हुन्छ। उपाली गृहस्थको घटना मज्झिम निकाय 56। उपाली जैन धर्मका प्रसिद्ध अनुयायी थिए। उनी शारीरिक कर्मलाई नै सबैभन्दा ठुलो मान्दथे र बुद्धले सम्झाउनुभयो, यदि कसैले कसैलाई नमारिकन पनि दिनरात हत्या गर्ने चाहनाको पर्खाइमा बस्यो, रिस र घृणासहित, र त्यस्तो प्रकारको इच्छा पालिरहेको छ भने त्यो मन दूषित र कलुषित हुन्छ। अर्कोतर्फ कसैले अन्जानमा कुनै जीव मर्न गएको छ भने यी दुवै कर्महरूको नैतिक भार समान हुँदैन, फरक हुन्छ। त्यही भएर बुझ्नुपर्ने र ख्याल गर्नुपर्ने कुरा भनेको कर्मको मूल्याङ्कन बाहिरी कार्यले मात्र होइन, मुख्य रूपमा त झन् मनको चेतनाले निर्धारण गर्दछ। यसै सम्बन्धमा केही बुद्धकालीन घटना प्रसङ्गहरूको कुरा गरौँ। अङ्गुलीमालको घटना। अङ्गुलीमालले सयौँ मानिसहरूको हत्या गरेको थियो।
तर बुद्धसँग जब भेट भयो त्यसपछि उनको मन पूर्ण रूपमा रूपान्तरित भएर आयो। पछि उनी अरहन्त समेत भए। यसै घटनाले देखाउँदछ, पहिला शरीरले हत्या गरिरहेको थियो, परिवर्तन कहाँ भयो? मनमा, मन बदलियो। त्यसपछि वाणी र शरीर पनि आफसे आफ्नै बदलिन थाल्यो। बुद्धले देखाउनु भयो कि मुक्ति शरीर परिवर्तनबाट होइन, चित्त परिवर्तनबाट मात्र सम्भव हुन्छ। त्यसरी नै अर्को घटना प्रसङ्ग छ देवदत्तको। देवदत्तले बुद्धलाई मार्ने खुब प्रयास गर्यो। ढुङ्गा खसाल्ने, नालागिरी हात्ती छोड्ने, कुल्च्याउन लगाउने, सङ्घ फुटाउने, यी सबै कायिक र वाचिक कर्म थिए। तर बुद्धले बारम्बार भन्नुभयो कि यसको मूल कारण लोभ, द्वेष र महत्त्वाकांक्षाले भरिएको मन थियो। त्यसैले द्वेषको जरा, दोषको जरा मानसिक कर्म अर्थात् चेतनाको स्तरमा आधारित थियो। भिक्षु चक्कुपाल थेरको घटना पनि सुनौ। चक्कुपाल थेर अन्धा थिए। भिक्षु हिँड्दा धेरै जसो किरा माकुरा फट्याङ्ग्रा आदि मर्थे। केही भिक्षुले भगवानलाई भने, उहाँले धेरै साना जीवहरू कुल्चेर मार्नुहुन्छ, हिंसा गर्नुहुन्छ भन्थे। भनेपछि बुद्धले भन्नुभयो, उनले मार्ने चेतना या इच्छा या कुचेष्टा राखेका थिएनन् चक्कुपालले, त्यसैले यो हत्या गर्ने कर्म होइन। यस घटनाले स्पष्ट पार्दछ कि अनिच्छित कार्य र जानाजानी गरिएको कार्यबीच कर्मको फल समान हुँदैन। बुद्धले मानसिक कर्मलाई किन विशेष महत्त्व दिनुभयो? किनभने सर्वप्रथम मनले नै सोच्दछ, मनले नै निर्णय गर्दछ, तब मात्र मनले वाणीलाई चलाउँदछ, मनले शरीरलाई चलाउँदछ। त्यही भएर सबै कुरा दुई पटक हुन्छन् भनेर भनिएको अङ्ग्रेजीमा एभ्रिथिङ ह्यापन्स ट्वाइस, पहिला मनमा तब बोली र व्यवहारमा। यसैले बुद्धले चित्तशुद्धिलाई सम्पूर्ण साधनाको केन्द्र बनाउनुभयो। एउटा सुन्दर र दृष्टान्त बुद्धको शिक्षा अनुसार मन बिउ हो, वाणी फुल हो, त्यसरी नै शरीर फल हो। यदि बिउ नै विषालु छ भने फुल र फल पनि त्यस्तै हुन्छन्। यदि बिउ शुद्ध छ भने फेरि फल पनि फुल पनि मिठो हुन्छ, रसिलो हुन्छ। आजलाई यति। भवतु सब्ब मङ्गलम, सबैको मङ्गल होस्। सब्बे सत्ता सुखी होन्तु, सबै सुखी रहन्।